अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। स्वर्गमा, पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्नो इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले पृथ्वीका सिमानाको छेउबाट बादल उठाउनुहुन्छ। उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। आमेन। भजन संग्रह 135 को 6 र 7 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 4 अध्यायको 26 पददेखि 29 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ रोप्नु, पानी हाल्नु र बढाउनु। लेखिएको छ धर्मशास्त्रमा मौलाउने बिउको दृष्टान्त। उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफूले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ, तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। आमेन। फुड फर the sole भक्तिपूर्ण अध्ययनको पुस्तकको निम्ति 2023 साल एकदमै स्मरणीय रह्यो। यस पुस्तकको सम्पादनको 10 वर्ष पुरा गर्न पाएकोमा बडो आनन्द पनि मिलेको छ। पास्टर मेथुशिला र उहाँका दलले यो दैनिक भक्तिपूर्ण अध्ययनको पुस्तकलाई रोपेका थिए। अहिले फुड फर the sole सिक्किमको समितिले हालमा पानी हालिराखेको छन् र यसको वृद्धिको निम्ति त्यहाँका विश्वासीहरू पूर्ण रूपले परमेश्वरमाथि आश्रित रहेका छन्। र यस्तै धेरै कार्यक्रमहरू, अध्ययनहरू, पुस्तकहरू नेपालमा पनि रहेको छ। आजको खण्डले पनि हामीलाई सुन्नेहरूका हृदयमा परमेश्वरको वचन रोप्ने विषयबारे नै बताएका छन्। पावलले पनि यही कुरालाई त्यही उपमा चलाएर पहिलो कोरिन्थी 3:6 भन्दछन्, मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले चाहिँ बढाउनु भयो। यद्यपि कृषकहरूले बिउ छर्छन्, तर त्यसमा उब्जाउन तिनीहरूको हातमा केही पनि शक्ति हुँदैन। तिनीहरूले त्यसमा पानी चाहिँ हाल्न सक्छन्। तब तिनीहरूले आफ्नो परिश्रमको फल पाउनलाई सही समय कुरेर बस्नुपर्छ। फसल चाहिँ पूर्ण रूपले परमेश्वरको प्रबन्ध, सूर्यको किरण, वृष्टि अनि अन्य वातावरणीय तत्त्वहरूमाथि निर्भर रहन्छ। ख्रिस्टको सहकर्मी भनेर बोलाइनु हाम्रो निम्ति ठूलो सौभाग्य हो। पहिलो कोरिन्थी 3:9 पद अनुसार यस पृथ्वीमा परमेश्वरको राज्य निर्माण गर्नुमा हाम्रो ठूलो भूमिका रहन्छ। हामीले गर्न भनेर उहाँले अघिबाटै तयार गर्नुभएको हाम्रो भूमिकाहरू हामीले थाहा गरेर ग्रहण गरी हामीले परमेश्वरसँग मिलेर काम गर्नुपर्छ। एफिसी 2:10 पद अनुसार हामी विश्वास योग्यताको साथ बिउ छर्न र पानी हाल्नलाई बोलाइएका हौं, तर यसको वृद्धि गर्ने चाहिँ परमेश्वर आफै हुनुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय येशू, तपाईँले मेरो निम्ति तयार गर्नुभएको काम थाहा गर्न र यसलाई विश्वास योग्यताको साथ गर्नलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग बाँड्न चाहनुहुन्छ भने हामीलाई फोन गरेर बताउन सक्नुहुन्छ अथवा मेसेज गरेर पनि भन्न सक्नुहुन्छ। र आज कार्यक्रम सुन्नुभएको जति पनि तपाईँहरू परमेश्वरमाथि विश्वास गर्ने विश्वासीहरू हुनुहुन्छ, हामी परमेश्वरको वचनमा अझै बढी बलियो हौँ अनि उहाँको असल इच्छा र योजना हाम्रो जीवनमा के छ भनिकन अझ असलसँग बुझेर त्यही अनुसार गर्न सकौँ भनेर निरन्तर प्रार्थना गर्नुहोला। अनि आज कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई तपाईँहरूले विश्वास गर्नुभएको छैन भने समय नजिक आएको छ, परमेश्वरमाथि विश्वास गर्नुहोस्। तपाईँले परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वास गरेर कहिल्यै पनि पछुताउनु पर्ने छैन, तर तपाईँको जीवनमा तपाईँले अलग्गै शान्ति, आनन्द र उद्धारलाई पाउनु हुनेछ। हाम्रो फोन सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुने? मानिस के हो र तपाईँ त्यसको फिक्री गर्नुहुने? जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने। तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। कठिनाइ सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, कठिनाइ र सङ्कष्ट आउँदा पनि, निराशा शान्तिले घेरे पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि, छोड्नुहुन्न मेरो हात मेरो साथ पनि, त्याग्नुहुन्न मेरो अन्तिम श्वाससम्म पनि। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर। पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो, पापको क्षमा गर्नुभयो, अनन्त जीवन दिनुभयो। अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो, अँध्यारोबाट ज्योतिमा ल्याउनु भयो, अधर्मीलाई धर्मी ठहराउनु भयो। जो हुनुहुन्छ हुनुहुन्थ्यो आउनुहुने, सबै थोक तपाईँले नै सृष्टि गर्नुहुने, तपाईँ महान परमेश्वर, सार्वभौम परमेश्वर,